मामाको बर्थडेको लागि एउटा बुकी र माला लैजाऊँ भनेको। ल कस्तो कस्तो रोस पनि बनाउनु पर्यो। ल मेरो भाग रोस पोल्ने खाइ भा। ल मामाको 80 वर्ष पार गरेको।
मान्छेको
के भन्नुभयो? के अरे बर्थडेको शुभकामना, बर्थडे बोय हो। ल।
मामा आपा आमा
ल। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला नि पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज हाम्रो मामाको 80 वर्षको बर्थडे सेलिब्रेसन गर्न गइरहेको छु। उहाँहरू युकेमा हुनुहुन्थ्यो र अहिले छुट्टी आएको क्रममा अचानक उहाँलाई हामीले सरप्राइज गर्दैछौँ। हुनु त कस्तो हुन्छ थाहा छैन। मामा र फुपू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामीले सरप्राइज दिँदैछौँ र मामाको दीर्घायु स्वास्थ्य लाभको एकदम कामना गर्छु र मामा हमेसा स्वच्छ रहोस्। यसरी नै हामीले सयौँ वर्ष बर्थडे मनाउन पाऊँ र मामालाई धेरै धेरै स्वास्थ्य लाभको कामना भन्दै म भिडियो सुरु गर्नु गइरहेको छु। भिडियो हेरेर र साथ दिनुहोला र लाइक सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला है। ल म फुलको गुच्छा ल्याउन आएको। यहाँ चाहिँ बिहाको गाडी सजाउँदै रहेछ। म चाहिँ ग्रिन। आज मामाको बर्थडेको लागि एउटा भाइकोमा एउटा बुकी र माला लैजाऊँ भनेको। ल कस्तो कस्तो हेर्नु पर्यो। यहाँबाट मैले बुकी र माला लगाएर जानु पर्यो है। ल चाहिँ बुकी मैले यो वाला लियो। बुकी त बनी बनाउ पायो, बनाउनुलाई समय लाग्ने रहेछ। अनि मैले यही लिएँ, यो बुकी लिएँ। ल माला चाहिँ अलि टाइम लाग्छ अरे, हेर्छु कस्तो पाउँछ। ल बुकी चाहिँ लिइसक्यो। माला बनेको रहेनछ। माला चाहिँ अहिले ल्याउन आउँछु। अहिले चाहिँ म बुकी लिएर गयो, बन्यो भने अहिले फोन गर्छ भनेछ, हेरौँ। यो चाहिँ यो हाम्रो अमरसिंह मेला लाउने गिराङको अगाडि भाइले फुलको माला बनाउँदै उनी नै आएको थियो। भाइ नभइसक्यो, अलिकति भयो, समय लाग्ने रहेछ बनाउनुलाई। केही समयपछि आउँछु, खाएर जान्छु। यो मामाको 80 वर्ष पार भएर बर्थडे मनाउँदैछौँ हामीले। उहाँ चाहिँ बाहिरबाट आएको हो, त्यही भएर माला पनि एउटा लगाइदिउँ भनेर माला बनाउँदैछ। ल केक पसल आइपुग्यो। अब हेरौँ केकहरू छ कि छैन। छैन के हो, म अर्डर त गरेन। के छ केक चाहिँ यो लिएँ मैले काठमाडौँ बेकरीबाट। यो हिजो अर्डर गरेको थिएन, यो राम्रो लाएर यही लिएँ। तर आएको भाँडा सानो भयो भाँडा। ल रोटी हाल्न तयारी गर्यो। ताई बसालिसक्यो, रोटी हाल्न ताई भन्छ। हेरौँ रोटी कस्तो हुन्छ। फुपूले फेरि बाहिरको रोटी खान्न, घरको भए एउटा जस्तो खान्छ नि, त्यही भएर बनाउन लगाएको। ल अब रोटी हाल्न सुरु भयो। झैँ अल्लाह, फर्स्टमै राम्रो भयो आज त। ल रोटी
यताले बाङ्गो
फर्स्टको भएर राम्रो हुँदै जान्छ। आज खास फुपूले घरमा हालेको रोटी खानुहुन्छ, त्यही भएर एउटा भने पनि हालौँ भनेर अलिकति हाल्न लगाएको छ। आहा, कस्तो राम्रो भयो नि त। ल
अलिकति।
दुईवटा हालिसक्यो, यो तेस्रो। 2 4 5 6वटा हालिसक्यो रहेछ। अब अलिकति छ, 10-12वटा। कति 6 टोकरी रे,
अँ, सटो।
6 टोकरीको बनाएर रहेछ। ल यसो घरमा खानुको लागि मात्रै अलिकति, बाहिर बरन्डामा, भित्र ठुलो ग्यास भयो भने फेरि मैलो हुन्छ भनेर भित्र बाहिर बरन्डामा बसेर बनाउँदैछ। वा कति राम्रो राम्रो भएछ है। यतिकै ठिकै होइन।
गोलो गोलो होला।
खासै हिजोदेखि भिजाएर राख्नुपर्ने, हिजो भिजाउनु भुलेछ। अब कति होला, 3-4वटा
तिनवटा हुन्छ नि, थोरैको हुन्छ नि।
हुन्छ। कसले खान्छ, त्यही एउटा आधा त्यस्तैले खान्छ। ल लास्ट फाइनल रोटी टक्क भ्यायो। ल
कतिवटा भयो?
2 4 6 8 10 11 12वटा भयो। ए यति भयो, फाल फाल। रोस्ट पनि बनाउनु पऱ्यो। ल मेरो भाग रोस्ट पोल्ने, बुढीले रोटी पोलिसक्यो। त्यो पनि धेरै हुन्छ हामीलाई त। ल मामाको 80 वर्ष पार गरेको उपलक्ष्यमा हामीले सरप्राइज बर्थडे राखेको छ। मामाहरू आउनु भएको छैन, मामाको दीर्घायुको कामना गर्छौँ र उहाँहरू सधैँभरि यहाँ हुन्न नि त, बाहिर हुन्छ, विदेश विदेशमै हुन्छ। त्यही भएर आज आएको खुसीमा बर्थडे पनि पऱ्यो रहेछ। अनि मैले र हाम्रो फ्यामिलीहरू सबै मिलेर बर्थडे सेलिब्रेसन गर्दैछौँ। ल मामा र फुपू पनि आइपुग्नु भयो। खै ल भाइ खै भा अँ भुलो चस।
केक भयो ल, थिएन आएको चाहिँ के मामालाई सानो के अरे केक के 80 वर्ष पार गरेको खुसीमा हामीलाई एकदम खुसी लाएर के अरे सानो केक लिएछ। के अरे एकदमै निरोगी भएर दीर्घायुको कामना गर्छौँ हामी। त्यही हो सबभन्दा ठुलो त हामी 100 वर्षसम्म हो यसरी के अरे मनाउनु पाएर बर्थडे है। खासै त छैन।
ह्याप्पी बर्थडे मामा।
भेना र दिदी मेरो सेवारो छ अनि साथै मेरो भदैलाई आशीर्वाद छ, साथै भदै भाँजी छोरी नातिनी छैन है त,
नातिनी आज उता भएको छ।
त्यसैले हाम्रो परिवार र मेरो श्रीमती अनि हामी सबै आज संजोगले 2082 सालको दशहराको उपलक्ष्यमा मेरो माइती घरमा 80 वर्ष भनौँ न,
हजुर 80 वर्ष
बर्थडे गरेकोमा हजुरहरूलाई चाहिँ मङ्गला शुभकामना छ है।
ल ल, thank you.
Thank you, त्यसको बादमा thank you very much. मलाई अचम्म सरप्राइज गरिदिनु भयो, त्यही खुसी छ। धन्यवाद।
ल बत्ती ल हजुर ल।
ह्याप्पी छ म।
ल
ए झिर एक घन्टा पहिला
आर्यले नि त म
तपाईँहरूले हो, तपाईँहरूले हो।
यदि हात पोल्छ यहीँ गर्नु। त्यसो गरेर एउटा फुपूलाई दिनु, एउटा मामालाई दिनु। बत्ती ए पङ्खा छ त्यहाँ एकैछिन कि जल्यो भने त्यहीँ ती गरिदिए हुन्छ। ल ल to you, happy birthday, happy birthday मामा, happy birthday to you. Wow, ल 80 वर्ष एकदमै निरोगी रहेर हेप्पी रहेर 100 वर्षको आयु लिएर 110 वर्षको है। ल अब ल ल है बत्ती ल ल ल
ह्याप्पी बर्थडे टु you होइन मामा?
फुपूले गर्छ नि। ल एकदम निरोगी रहेर यो बर्थडेको केक काटेर त भन्ने आँटेको त पुगिरहेको छ। सबभन्दा ठुलो निरोगी भएर है मामा है।
हाम्रो मामा त निरोगी हुनुपर्छ।
यता बाबा र आमा बस्नुभएको छ, किनकि बाबा आमाहरू यतातिर पहिला।
खुलाउने एउटा त्यही एउटै चम्चाले खुलाउने।
ल
ल।
ह्याप्पी बर्थडे हो मामा, एकदम निरोगी भएर
सिधा लामिन अब।
सबभन्दा ठुलो कुरा निरोगी हुनु है। मेनली केही गर्नु नसके पनि सानो केक काटेर सेलिब्रेसन गरिदिएछ तपाईँको खुसीको लागि हामीले, किनकि निरोगी रहनुहोस्, स्वच्छ रहनुहोस्, खुसी रहनुहोस् सधैँभरि।
यसरी नै हामी हैन
फुपूलाई नि ऊ साथ दिएछ, अझै साथ दिनु, किन मेरो फुपू अलि हुन्छ। फेरि पनि तपाईँहरू एकदमै निरोगी रहनुपर्छ है, मेनली निरोगी रहनु। अनि
ल
ल मामा फुपूलाई welcome साथसाथमा के अरे बर्थडे सेलिब्रेसन पनि गर्नु पाएँ। Welcome पनि छ नेपालमा।
के
जतिसम्म नेपालमा बस्नुहुन्छ एकदमै निरोगी र सुख रहनुहोस्। तपाईँहरूको यहाँको ऊ चाहिँ एकदमै सुखमय रहोस् भन्दै हामी चाहिँ मेरो बुढा र बुढी अनि हाम्रो परिवारले सानो केक काटेर मात्रै के अरे खुसी राखेको हो। तपाईँहरू हमेसा खुसी रहनुहोस्, निरोगी रहनुहोस् है। ल ल thank you.
धेरै धेरै धन्यवाद छ। म एकदम आशीर्वाद दसैँको उपलक्ष्यमा शुभकामना,
ल दसैँको पनि शुभकामना होइन।
है।
हो हो
साथै यो बर्थडे केक गरेकोमा धेरै धेरै म आभारी छु हजुरहरूलाई।
thank you. ल
Thank you, thank you.
आपाल
यतै
चिरञ्जीवी तसी निरोगी धनले पार्दो लिन्दोले पुग्दो पिन्दोले प्रेदो
उयो यो त आमालाई।
स्या स्या
भन्दा अब 100 वर्ष आयो निरोगी हुनुपर्छ। मान्छेले स्याहार्सी निरोगी त धनले त पार्दो लिन्दोले प्रेदो सर्वदुबोधले जुन मोरु सार्दोले झोल रात दैनिक
के अरे बर्थडे हो नि त। ल निरोगी भएर स्या स्या ल निरोगी भएर
तिमी जाउन त्यहाँ आयो त खसी निरोगी तसी
ल निरोगी तसी। ल
आमा ल आमा नि आपा छ रे का।
ल ल बाबा र आमाको तर्फबाट सानो गिफ्ट है।
चिरञ्जीवी तसी निरोगी त छरे स्याहार्सी धनले पार्दो लिन्दोले प्रेरणा महिना महिन जस्तै भैँसी म त्यसले आयो हिँड्यो तल थम्बो त्यसरी निरोगी त
धेरै धेरै
निरोगी तल्तै ल अरूभन्दा निरोगी
हुन्छ।
यही सम्झना
हुनु पर्यो।
हामी 82 सालको शुभकामना छ दसैँ तिहारको।
ल thank you.
धन्यवाद, धन्यवाद। म बेसी खुसी छ।
ल
यसरी के फोटो, चारजनाको फोटो के।
ल भयो है।
धन्यवाद, धन्यवाद।
84 80 वर्ष पर मान्यो।
कसो खाता बेन 100 भन्दै भरि।
100 भन्दा नि परिवार खाता बेन
त्यो त
निरोगी त छ हौ। के खाता बेन कुरो म
धेरै धेरै
ल ह्याप्पी बर्थडे बज्यो हौ। ल निरोगी तसी बर्थडे मादिसी भाग्यमानी गिला नातोसी म निरोगी तन्त हाम्रो फुपूलाई त निरोगी भन्नुपर्छ अरे त। निरोगी तसी ले सोसी हौ। सदन
हजुर
निरोगी भएर
thank you.
मामा निरोगी भएर ल स्या स्या निरोगी भएर
ल ओहो, यो त ल धन्यवाद।
आशीर्वाद निरोगी भएर सबभन्दा मामै आसी आसी होइन, आसी त होइन, तर जे होस् मामाको बर्थडेमा हाम्रो फुपू पनि आउनुभएको, त्यही भएर फेरि सँगसँगै बर्थडे नभए पनि welcome हो के होइन मामा?
ठिक छ। Thank you.
82 सालको।
80 वर्षको 82 सालको
ल धन्यवाद।
ल।
आशीर्वाद।
भयो भयो।
बाजेले बज्यैलाई welcome भन्नु।
Welcome छ नेपालमा।
निरोगी हुनु।
हुन्छ।
अनि बिम त तै।
निरोगी त बेसी निरोगी हो।
ल
Happy birthday to you.
to you ल।
ल मेरो मामालाई ल
धन्यवाद छ।
अरू त केही होइन, सम्झना मात्रै मामा।
धेरै धेरै धन्यवाद छ, आशिष छ।
ल
दसहराको दिवालीको शुभकामना।
ल फुपूलाई नि
जम्मै परिवारलाई आशीर्वाद, शुभकामना।
शुभकामना।
ल मेनली के अरे बर्थडेको शुभकामना। बर्थडे बोय हो हाम्रो, आजको बर्थडे बोय हो है मामा।
80 वर्ष।
एकदमै ह्याप्पी रहनुहोस्, निरोगी रहनुहोस्, खुसी रहनुहोस् है।
माघी त त्यस्तै हो।
आसी महिनाको
आसी महिला ल लाइन नम्बर त एउटा ग्रुप फोटो खिच। नेपाल आएको वा नेपाल आएको खुसी पनि भयो, welcome पनि भयो, अनि बर्थडे पनि साथमा हुन्छ। मेनली हाम्रो परिवारबाट यो सरप्राइज भनेर सानो केक काटेर निरोगी रहोस् खुसी रहोस् भनेर मात्रै हामीले यो के अरे केक काटेको हो, अरू केही पनि होइन। तपाईँहरूले अनर्थ नसोचिदिनु होला, किनकि हाम्रो मामाको 100 वर्षको आयु होस् भनेर हामीले के अरे केक काटेर पूजा गरेको मामालाई है।
धन्यवाद।
कान्छी बबिता ए
सानो थिएन त जब फजिलो सादा क्यु भयो नि, सादा क्यु भयो त्यो यहाँ त।
नर्मल पानीले ए चिया फुपूको त
ए चिया त बना कि तो थुम चिया थुम चिया थुम ऊ तो थुम क्युला थुम ल तल क्युला थुम तो बा किला न ले त इचु जान ल मामालाई ले त चु थिएन तौ चसा त्यसै लाबो हो आपालाई दिए त्यसै त
को के भनेको र आमाले मलाई ए
हो ल धान लाइन भस्को चुन्न अब हिजो देखेको थियो आइ ङा तोस भयो भने फेरि थाहा यो म दौँ है सरप्राइज गरौँ भनेर। ठिकै छ, चच खानु खानु अहिले सेलाउँछ। ल अब खाजा खाँदै हजुर यी गाई भयो, यी यहाँ छ मलाई इचुर मङ्गलाई
काममा आज छुट्टी हो।
म नि खाएर चेस है। ल सबैजनालाई ए फजु यसमा चेस गरौँ ल फुपू र ल फुपू र भदैको चेस। ए ल
के भएको
ए मामालाई चेस होइन अलिक खाएको छ ल है।
मामाले चेस ल, मामा चेस ल। चेसमा चेस
ज्वाइँले के खाएको त्यस्तो त्यति के ल चेस ल।
मुखमा हालिहाल।
ल यसरी खाँदाखेरि अब मिठो नभए पनि मिठो हुन्छ, रमाइलो हुन्छ।
फुपू र मामा है यहाँ।
हजुर
मामा दाइ
ए हो
चारजना त भइमा बसेको
कहीँ
उता बहिनी आउँदैछ भाउजू त
किचनतिर
किचनतिर छ। पकाएको पकाइ हो बिचरा। हामी खाएको खायो।
के तो चाहिँ मरु आपा सस्य के अरे बाबाले पनि सानो रोस खानुभएछ, रोटी त अगाडि राखेको छ, खानु त खानुहुन्छ कि खानु हुँदैन।
खै त बाबु काममा गयो। ए ए बिचरा कति बज्यो अहिले? ए बिहान
झन् तिमीले चिने जस्तो त्यहाँ म फोन गरेँ।
आमाले के भन्छ झन् चिन्ने त चिन्ने क्याम्पमा फोन गरेर।
उता बबिता फोनमा बोल्दैछ। ल बबिताको परिवार र हाम्रो सम्पूर्ण हाम्रो फ्यामिलीहरूलाई ह्याप्पी दसैँ भनिदिनु है।
हामी बाबा र फुपू र मामाको बर्थडे मनाएर सबिता खाँदैछ।
फुपूको ए मामाको 80 वर्षको बर्थडे, फुपूको चाहिँ welcome हो।
सबैसँग बोल्न पाएँ नि।
हाम्रो फुपूको चाहिँ welcome हो। के अरे अरूले त फुपूको बुढालाई पुसाइ भन्छ कि हाम्रो चाहिँ मामा नै भन्छ वा
सानै मामा हो।
औ म पुसाइ भीम त रे वा नम्स्यो भनौँ फेरि मामा भनेर मामा नै भन्छ।
आमाको आमै बा भाइ
अँ।
अन्त नि धेरै वर्ष भयो, अहिले त यसपालि
दोहोरो नाता परेर के अरे मामा नै भन्छौँ हामीले।
अब अहिले टिका लगाउनै पाउँथेन मामाको हातको होइन, मामाको
ल च ल मामा किन दिएछ ते सानो रोटी खानुहोस् त। ल कस्तो रहेछ छोरीले बनाएको रोटी? छोरीले के अरे हाम्रो आथेले त के अरे बाहिर हालेको रोटी खान्न, यहीँ घरमा एउटा सानो अलिकति हाल्छु भने अलिकति मात्रै त।
के अरे
ए मैले मेरो यहाँ छ
रमेश भाइ ल पनि आउनुपर्छ।
त्यो हेर्न, भतेर आएको थिएँ उसले निकालेको क्या।
ए मामा
छ नि रोटी मोमो ऊ त्यहाँ नि ऊ। ल खाम्ला खाम्ला खाम्ला।
त्यही राख्नु अहिले फेरि
यहीँबाट लैजाऊ है।
हजुर।
साह्रै कोही हुन्न उहाँ। नेपालमा मान्छेहरू पनि छैन धेरै, हामी यति हो, यति हुन्छ।
त्यही एउटा बच्चा थियो, त्यही नै छ।
बच्चा
सबै गयो।
सुसुमा आज ल्याइदिने हो नयाँ चोकोलो।
कोलो भई मलाई चाहिएन, फेरि ठाउँ मामा दिए तेल हाल।
आता मिदो कोलो त किन नाता
चल मरि हाँसौँ।
हाम्रो हुर्का आज छैन यहाँ त।
अहिले आउने भयो थुप्रो हुन्छ।
बुटकोमा हाल। मामालाई त के
ल अब खाना अलिअलि छौ कहीँ। ल
अब भयो, चटनी त एउटा मात्रै हाल्नुहुन्छ।
सब्जी हो त्यो। ल चर ल फजी टिचर ल
फुपूले त खाँदै खान्न त अनि।
से
यो पनि छ। अब चाहिँ यो नखाने।
ले त यो।
एक पिस
चर ल।
मामा आपा आमा चो खायो है, पकाएर दिने मान्छेलाई भन्नुपर्छ पहिला।
आसी आचार खसी।
अब सबै हामी टुगेदर भएर एकैचोटि आइज छोडी च्याट्टै यहाँ बसेर खाने हो। यहाँबाट मात्र मैले यो भात खान्छु, नत्र नखाने।
हुन्छ।
मैले यहाँनिर भयो भयो, मलाई भयो।
तपाईँलाई भयो? मामा खानु।
चिसो हुँदो रहेछ क्या, पङ्खाले खानु त अहिले आउँदै हुन्छ।
हामी धेरै मान्छे पनि छैन।
हो त नि।
हामी यति टुगेदर भएर
ल चल्यो।
हजुर अँ पछि चल ल एन्टी लाइट भयो। अँ चल्ते नमा चल्ते ल।
यहाँ दुई भाइ एउटा।
यसो
धेरै हुन्छ।
सधैँ
के थौँ के भोल्यो आपालाई होइन के थुन्छ थुन होइन चाउम त हामीले।
दशहराको उपलक्ष्यमा
बर्थडेको
मेरो दशहराको महत्त्व गरौँ। अनि बर्थडेको पनि मेरो माइतीले सम्मान र अनि आकर्षक गरिदिनु हो, धन्यवाद छ। होइन साथसाथमा
त्यो त भन्दै छ नि बिचरा।
होइन भनेन अघि नै पनि।
मेरो भलाइ नि आज कम छैन।
पालो आउँदैछ नि होइन, भन्दै भन्दै पालो भन्दै।
एकदम तिमीहरू बहुत धनी हुन्छ।
गोली बज्छ, एकदम धनी हुन्छ।
हजुर हजुर।
त्यस कारणले त्यसको उपलक्ष्यमा हामी खुसी भएर एक चम्चा भए पनि भात खाने।
अब त्यति भात सकाउनै पर्छ है। ल खुसीमा चाहिँ त्यति भात त खाइदिनुहुन्छ। ल
तर
मामालाई हाँसो गरेको है, मामा रमाइलो गर्नुपर्छ भनेर हो नि।
होइन, मेरो भान्जाले यति गरेर हामीले पनि हेरिरहेको छ, जति पनि यो भ्रमण गरेको छ हामीले हेर्छ, तर मेरो मान्छेहरूले पनि हेर्छ क्या, म पट्टिकोहरूले।
हजुर
हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ एकदमै राम्रो गरेको छ। हाम्रो यो हामी परिवार मात्रै होइन, हाम्रो गाउँ एरिया भुगाताङले पर्वत जिल्लाको पनि सम्पूर्णलाई चाहिँ यसलाई बेलायतमा र संसारमा देखाएको छ।
हाम्रो एरियामा
धन्यवाद छ भान्जा लोकमान
ल thank you मामा। ल
गुरुङ लोकमान
गुरुङले त्यसरी देखाएको छ। लोकमान गुरुङलाई सबै युट्युबको हेर्नुभएकोहरूले धन्यवाद दिन्छौँ।
ल अनि
2082 सालको शुभकामना पनि दिनु, शुभकामना पनि गर्नुहोला।
सब्सक्राइब पनि गरिदिनुहोस्।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
होइन, त्यो भन्नुपर्छ, सरकार गऱ्यो भने
हो बिल्कुल भन्छ। ल ठिक
हाँसो गरेको दसैँको शुभकामना
ल दसैँको शुभकामना।
ल दसैँको पनि शुभकामना साथ साथ।
ल अब हाम
ल हाम्म ल मामाले हाम्म गर्नुभयो। फर्स्ट गाँस गयो, लास्ट गाँस के अरे ससुरालमा आएर यति भात चाहिँ सकाउनै पर्छ है मामा। ल
मामाले फर्स्ट टाइमै होला बर्थडेको दिन यति भात खानुभएको छ है, आयो भने समात्दैन क्या।
त्यो खाइरहँदा त्यो नसक्दै खिचेको
म खिचेँ
तपाईँले यदि खाएन भने त खिचेको खिचै हो।
तर
अब त मेरो सक्यो।
फुपू
ल
मुसा
दिदीले खाइसक्नुभयो।
कसो फोन आयो?
मेरो यो नानी त मभन्दा 8 वर्षले सानो।
ल मामा चाहियो हजुर हजुर चाहियो।
हामी त खाइउरिसक्यो नि।
ल
ल
से झमै त
यति हो बाबा,
ल
आमा त झन्
खाम खाम खाममा गर्छ, तर मलाई दुई चौथो भए भयो।
आमा कस्तो भाग्य।
ल ल मामा खानुहोस्।
छोरीले पकाएको खाना कस्तो लाग्यो? मिठो लाग्यो? अब मिठो लाग्यो भने यति सघाउने हो।
यो चाहिँ 5 स्टार होटलको हो,
अब यति
होइन? 5 स्टार होटलको कमै हुँदैन।
हाम्रो मामालाई अब यति खाएर सघाउँछ छोरीले पकाएको।
बर्थडे बोय हो नि, बर्थडे बोय बिचरा मामा।
आज त ह्याप्पी छ मामा, ह्याप्पी हुनुपर्छ।
So happy, so happy.
भात खानुहोस् आमा।
Today, long years ago, this generation now.
हजुर हो हो।
You understand?
मामासँग कहाँ हामी इङ्ग्लिस बोल्न सक्छ हो?
No, Baba.
मामाको इङ्ग्लिस त राम्रो छ नि मामाको।
इङ्ग्लिस त मामाको त बाबारे ब्रिटिस ल्याङ्ग्वेज छ नि।
होइन, उता उता भयो नि
तपाईँ चुप हो, तपाईँ टिपटाप त गर्नै पर्छ होइन?
पर्छ।
टिकटक भनेको त अघि मैले टिकटक गर्छु भनेको बिर्सेछ है।
भुल्दै आयो त, भुल्दै आयो, भुल्दै अझै भुल्छ, भुलेर के भन्छ भने त्यसले त्यो पारेर के हुन्छ भन्छ क्या म त, त्यो बुढालाई त्यो पारेर के हुन्छ भन्छ क्या, उता चाहिँ कहाँ हुन्छ नि अहिले।
पहिला पहिला ल ए के खसाले त्यस्तो। ल अबदेखि के अरे बर्थडे भयो, खाजासाजा खानासाना हल्का भयो, फुपूहरूले केही खाँदै खान भएन। अबदेखि फुपूहरू नि उता जानुहुन्छ अरे। म फेरि हजुर ए उज्यालै भएछ, उज्यालै छ। बाबा चाहिँ एन्टी लाइटमा आएर हो, केही हुँदैन यतिको। तर म त ल छोरी आज उहाँ आफ्नो मामा घर गएछ, आज देखाउनु पनि पाएन। अनि हिजोदेखिको कपडा भएन अरे, कपडा लिएर आऊ भनेर भनेछ। म कपडा लगाएर जान्छु। बाबा आमा मामाहरू फुपूहरू यहाँ गफ गरेर बस्दै गर्छु, म चाहिँ जान्छु। मेरो भिडियो नि यहीँ इन गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अबदेखि म जान्छु, मेरो भिडियो यहीँ बन्द गर्छु। अर्को भिडियोमा हेरेर। Okay, bye.